ल यो चाहिँ 6 को सी भयो। यसमा चाहिँ के भनेको छ भने सर्वेमा चाहिँ 65%लाई चाहिँ मोटरसाइकल मन पर्यो रे, 35%लाई चाहिँ स्कुटर मन पर्यो रे, अनि 20%लाई चाहिँ दुइटै मन पर्यो रे, अनि 200लाई पनि फेरि दुइटै मन पर्यो भन्छ त। ल यसमा चाहिँ के हुनसक्छ भने अब यहाँ यो 20% र 200 चाहिँ एउटै हुन सक्दैन, किनकि यहाँ एउटा बट भनेको छ, यहाँ फेरि वेराज भनेको छ। त्यही भएर यो चाहिँ क्वेसन मिस्टेक जस्तो लाग्यो मलाई चाहिँ। अहिलेको लागि चाहिँ यो 200 चाहिँ बोथ नै मानौँ, अनि त्यसपछि यो 20% चाहिँ doesn't like to ride both भनेर मानौँ है त एकछिनलाई। अनि अहिले लास्टमा एन्सर पनि चेक गरौँला। बट 20% डजन्ट है त। ल अब यो आईमा चाहिँ के भनेको छ भने show the above information in a Venn diagram भनेपछि अब यता ठ्याक्क भेन डायग्राम बनाइदिइहालौँ। अनि एउटा चाहिँ छ हाम्रो मोटरसाइकल अनि अर्को चाहिँ स्कुटर। अब यो दुईवटा खप्ट्या छन्, त्यही भएर खप्टेकै बनाइदिउँ, इन्टरसेक्सन छ नि त। अब मोटरसाइकललाई चाहिँ हामी यान याम मानौँ, स्कुटरलाई यान एस मानौँ। अनि यहाँ लेख्दाखेरि चाहिँ let NU be the total number of people in the community who participated in survey, अनि त्यसपछि NM be the total number of people who likes to ride, होइन who like भन्ने छैन होइन यहाँ, त्यही भएर let NM be the total number of people who ride motorcycle and NS be the total number of people who ride scooter भनेर चाहिँ यहाँ लेखिदिने। अब हाम्रो सबै पर्सेन्टेजमा दिएको छ, एउटा चाहिँ नम्बरमा छ, अनि टोटल नम्बर अफ पिपुल पनि थाहा छैन, त्यही भएर टोटल नम्बरलाई चाहिँ हामी एक्स मानिदिउँ होइन। अनि हाम्रो यान याम चाहिँ 65% दिएको छ। अब यहाँ निकालौँ है त, NM equals to 65% of total people हो नि त, भएभरको सबै त्यो टोटलको चाहिँ 65% भने हो, त्यो भएर 65% अफ एक्स भयो, सबैलाई हामीले एक्स मानेका छौँ। अनि यो चाहिँ 65 divide by 100 times x भयो, यो भनेको चाहिँ 0.65 एक्स हुन्छ है त। अब यसरी नै सिमिलरली भनेर लेखिदिने। अनि हाम्रो स्कुटरको चाहिँ 35% भनेको छ, त्यही भएर 0.35 एक्स हुन्छ। अनि त्यसपछि यो दुइटै दुइटै नचलाउने, हामीले एकछिनलाई नचलाउने मान्यौँ। अब यो दुइटै चलाउने भयो, माथि यस्तो राखेको छ नचलाउने भयो, अनि 0.2 एक्स भयो है त। अब चाहिँ 0.2 एक्स चाहिँ हाम्रो यहाँ बाहिर जान्छ, अनि त्यसपछि 200 चाहिँ यो बिचमा बस्छ, अनि 0.65 एक्स चाहिँ यहाँ हुँदैन किनकि यो सबैको हो, यान यामको हो, पुरैको सबै गोलोको हो, त्यही भएर यो भनेको चाहिँ 0.65 एक्स भनेर लेखिदिने। मेरो चाहिँ अक्षर अलिक बुझिएन तर राम्रोसँग लेखिदिने यहाँ। अनि यहाँ चाहिँ 0.35 भयो, स्कुटरको चाहिँ 0.35 एक्स भयो है त। ल अब यति सबै हामीले यहाँ हालियो, यो भेन डायग्राम चाहिँ हाम्रो कम्प्लिट भयो। अब दोस्रोमा जाऊँ है त। ल अब दोस्रोमा चाहिँ हामीलाई के सोधेको छ भने find how many people were participated in the survey भनेको टोटल पत्ता लगाउने भनेको छ है त। अब टोटल भनेको के हुन्छ भने यान यु गर्ने। अब यो टोटल भनेको सबै भेन डायग्रामको भित्र हो, यो प्लस यो प्लस यो अनि प्लस यो। अब हामीलाई यो मात्रै त दिएको छैन, यो होल सर्कल दिएको छ, त्यो भनेको यान याम हो। अनि फेरि अर्को होल सर्कल दिएको छ, अनि त्यो भनेको यान एस हो। यो बिचको त हाम्रो दुईचोटि काउन्ट भयो, त्यही भएर एकचोटि चाहिँ हामीले घटाउनु पर्यो, त्यही भएर याम इन्टरसेक्सन एस भयो। अनि प्लस यो बाहिरको भयो जुन भनेको चाहिँ याम याम यो एस अनि यस्तो भयो त। अब यहाँ अर भयो, यो भनेको हाम्रो एक्स छ, अनि 0.65 x plus 0.35 x minus 200 अनि प्लस 0.2 एक्स भयो त। अब अर एक्स भनेको यस्तो भयो, अनि यता चाहिँ अब 0.65 plus 0.35 plus 0.2 गर्दाखेरि चाहिँ अब 12 भयो, त्यो भनेको 1.2 एक्स भयो है त। अनि माइनस 200 भयो त। अब यो माइनस 200लाई चाहिँ हामी यता ल्याइदिउँ अनि 1.2 एक्स माइनस एक्स गरिदिउँ है त। अब अघि हामीले यो 200 जुन छ नि 200 यसलाई चाहिँ हामीले यो चाहिँ बाहिरको हो भनेर मान्दा भए चाहिँ यहाँ प्लस माइनसमा गडबड हुन्थ्यो नि त, त्यही भएर यसरी पनि थाहा पाइयो यो चाहिँ यस्तो रहेछ भनेर है त। यो चाहिँ क्वेसन मिस्टेक भएर रहेछ। अब चाहिँ 200 इक्वल्स टु One point two x minus one x भनेको त हाम्रो कति हुन्छ भने जिरो पोइन्ट टू एक्स हुन्छ है त। अब दुई सय divide by zero point two भनेको चाहिँ कति हुन्छ भने एक्स इक्वल्स टु एक हजार चाहिँ हाम्रो एन्सर रहेछ। अब यो total number of people participated in survey भनेको चाहिँ यो रहेछ। Therefore x equals to NU equals to भनेर हजार लेखिदिए भयो। अब यो तेस्रोमा चाहिँ हामीलाई के सोधेको छ भने find the number of people who ride motorcycle only. अब हाम्रो एनएम भनेको चाहिँ मोटरसाइकल चलाउने मान्छेहरू हुन्, तर त्यो मोटरसाइकल चलाउने मान्छेहरूमध्ये कोही कोही चाहिँ स्कुटर पनि चलाउने हुनसक्छन् नि त, किनकि यो सर्कल भनेको त यो चाहिँ मोटरसाइकल मात्रै हो, यो चाहिँ स्कुटर चलाउनेको पनि हो नि त, यो दुइटै काउन्ट भएको छ। त्यही भएर अब यो जिरो पोइन्ट सिक्स एक्सलाई हामीले निकालौँ अनि त्यसलाई दुई सयले सब्ट्र्याक्ट गरिदिउँ है त। Zero point six five x, अब जिरो पोइन्ट सिक्स फाइभ अनि टाइम्स हाम्रो एक्स भनेको चाहिँ कति भयो, हजार भयो त। अब यो भनेको चाहिँ छ सय पचास भयो। अब दियर फोर एन ओन्ली एम भनेको चाहिँ हाम्रो कति भयो, छ सय पचास भनेको यो एन एम अनि माइनस इन्टरसेक्सन हो नि त दुई सय, यो बिचको यो भित्रको निकाल्ने हो हामीले। अब हाम्रो छ सय पचास माइनस दुई सय भनेको चाहिँ चार सय पचास भयो। ल अब यसको एन्सर चाहिँ हजार, यसको एन्सर चाहिँ चार सय पचास रहेछ।